समस्त भक्तजनलाई राधे राधे। आजको प्रसङ्ग एकादशीमा मैले बार बार तपाईहरुलाई भन्ने गरेको थिएँ नि कि यो एकादशीको पुण्य चाहिँ अरूलाई पनि दिन मिल्छ। आज ती शोभनले र चन्द्रभागाको कथामा आयो। एकादशीको व्रत यस्तो हो, तपाईले धेरै वर्ष यो व्रत लिनुभएको छ भने अरूलाई पनि दिन मिल्छ। आफ्नो मित्रजन, इष्टमित्र, कुनै आफन्तजनलाई तपाईलाई दया माया आयो अन्तिममा, अब यसले दुःख पाउँछ होला, भगवानको धाम पाओस् भनेर दिनुहुन्छ भने त्यो तपाईले दिनु सक्नुहुन्छ। अरूलाई भन्दा पनि हेर्नुहोस्, अब हुन त आफ्नो आफ्नो विचार हो है। मेरो ख्यालमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नो मातापितालाई चाहिँ अवश्य दिनुहोस् व्रत लिएर। जब व्रत चाहिँ लिएर तर लिएको हुनु पर्यो, कमसेकम 6 वर्षदेखि बेसी नै लिएको हुनुपर्छ है। अनि मात्रै अर्कालाई दिएको त्यो पुण्य अर्काकोमा जान्छ, नभए आफ्नै पुण्य सञ्चय कम्ती भएको हुन्छ। 6 वर्षदेखि तपाईँ उँधो लिनुभएको छ भने नि त्यो पुण्य अरूलाई दिँदाखेरि त्यति साह्रो त्यो पुण्यको प्राप्त फाइदा हुँदैन। तर आफूले जब लिनुभएको छ नि, तपाईँको भित्र पुण्य अति सञ्चय भएर बसेको छ नि, त्यो अरूलाई दिनु मिल्छ। त्यस कारणले मातापितालाई चाहिँ अवश्य दिनुहोस्, किनभने अनुकूल, किनभने मातापिता भनेको हेर्नुहोस्, अब हामीले जिउँदो रहँदाखेरि के के गर्न राम्रो गर्न सकेको हुँदैनौँ है। राम्रो भने जस्तो आमा बाउलाई सेवा पनि गर्नु सकिँदैन, कसै कसैले मात्रै गर्ला है। भने जस्तो उहाँहरूले सोचे जस्तो खानापिना दिनु नसकौँला, न भनेको जस्तो गर्न नसकौँला। त्यसले गर्दाखेरि तपाईँले व्रत लिएर मातापितालाई चाहिँ अन्तिम क्षणमा भगवानको धाम पठाउनुहोस्। यो एकदमै सजिलो तरिका छ है। हेर्नु, तपाईँले व्रत तीर्थ काहीँ गएर यज्ञ ठुल्ठुलो तीर्थ घुम्नु सकेन, तपाईँले चिन्ता नगर्नुहोस्। घरमा शालिग्राम भगवान राख्नुहोस्, अथवा शालिग्रामको अलिक सेवा अलिक साह्रो छ है, सेवा साह्रो अलिकति कडा सेवा गर्नुपर्छ। त्यसले गर्दा शालिग्राम राख्नु चाहनुहुन्न भने पनि तुलसी मोठ बनाउनुहोस् घरको बाहिर र एकादशी व्रत लिनुहोस्। तपाईँको घरमा आजको दिन सारा तीर्थ चाहिँ हाम्रो घरमा आउनुहुन्छ। जस्तै तीर्थहरूका राजा प्रयागराजलाई तीर्थहरूको राजा भनिन्छ भने व्रतहरूका राजालाई एकादशी भनिन्छ। एकादशी भनेको व्रतहरूको राजा हुनुहुन्छ। त्यसले गर्दाखेरि जब हामी एकादशी हेर्नु सजिलो छ, महिनामा दुईटा एकादशी पर्दछ, कृष्ण पक्ष र शुक्ल पक्ष गरेर। यो एकादशी महिनामा दुईटा लिँदा 12, एक वर्षमा 24वटा हुन्छ, 3 वर्षमा एक खेप अधिक मास भनेर आउँछ चतुर्मासमा है। त्यो लिँदाखेरि 26वटा एकादशी यसरी लिनु सजिलो छ। यसमा खालि भोजन गर्न पाइएन, चामल खान निषेध गरिएको छ। अब कसैले सुदो नुन पनि चलाउँछन्, सक्दाखेरि नुन पनि नचलाउनुहोस्। जब शरीर अस्वस्थ छ, दबाई खानुपर्छ, नुन नखाई शरीरले हुँदैन भने सुदो नुन चलाउनुहोस् आरामले। अब कसैले रोटी आँटा पनि चलाउँछन् है, कसैले यो साबुदानाहरू भयो, फापरको पिठोहरू, कन्तमूलहरू खाएर पनि व्रत लिँदा हुन्छ। सक्दाखेरि आज बिहानदेखि लिएर भोलि बिहानसम्म भोका बस्नु, तर सक्दैनन् अहिले, पहिलाको जस्तो छैन अब अहिले समय है खानपानले गर्दा। त्यसले गर्दाखेरि यो व्रत सबसे उत्तम। अब त्यो व्रतको पुण्य कसरी दिने त भन्दा, जब तपाईँको बाबुआमा अथवा कोही मित्रजनलाई दिनुहुन्छ भने अन्तिम क्षणमा पुगेको होस्, मरणशय्यामा पुगेको बेलामा चाहिँ त्यो, यानि कि त्यो तपाईँले व्रतको पुण्य दिएपछि फेरि उनले पाप नगरून्। त्यो पाप गरेपछि त त्यो व्रतको पुण्य त काटिगयो। त्यसले गर्दाखेरि त्यो लिएर तपाईँले त्यो प्रदान गरिदिनु भयो, यसो हातमा गङ्गाजल लिएर अथवा तिल कुश तुलसी लिएर अलिकति जल यसो राखेर सङ्कल्प गर्नुहोस्, म फल्ना नाम गरेको, फल्ना गोत्र गरेको मान्छेले म फल्ना नाम फल्ना गोत्रलाई यो मेरो एक एकवटा कृष्ण पक्ष र शुक्ल पक्षको व्रत प्रदान गर्दैछु भनेर यसो सङ्कल्प गरेर त्यो अलिकति पानी उनको मुखमा लगाइदिनुहोस् र त्यहाँ छेउमा छोडिदिनुहोस्। त्यहाँदेखि तपाईँको दुईटा पुण्य गयो उनको खातामा। अब तपाईँले उनको पुण्य तपाईँको उनको खातामा गएपछि सिधा भगवानको धाममा जानुहुन्छ उहाँको आत्मा। त्यसले गर्दाखेरि हामीले बाबा आमालाई चाहिँ अवश्य उद्धार गर्न, त्यति गरिसकेर तपाईँले यो नसम्झिनुहोस् मैले पुराण लाउन सकिनँ, कोनि के गर्नु परेन बाबा, यति चाहिँ गरिदिनु भयो भने भगवानको धाममा सिधै उहाँको बास हुन्छ। र अब तपाईँले गर्ने कर्तव्य त्यो सधैँभरि गर्ने श्राद्ध भयो, यो पितृहरूलाई सम्झिने कर्म चाहिँ त्यो चाहिँ गर्नै पर्छ है। तर पुण्य दिएँ अब म श्राद्ध गर्दिनँ यस्तो भनेर चाहिँ हुँदैन, त्यो चाहिँ गर्नै पर्छ, काम पनि गर्नै पर्यो। यति भनेर आजलाई यतिमै राखेँ। राधे राधे।